यो गाउँमा, यो कोल्मा गाउँ अलिकति गुरुङहरूको बाहुल्यता भएको गाउँ पहिल्यैदेखि, प्लस अघि नै अध्यक्षजीले भन्नुभयो अरू जातिहरू पनि छन्, जात जातिहरू पनि छन्, तर धेरै पुरानो परम्परादेखि नै गुरुङहरूको बाहुल्यता भएको कारणले अहिलेसम्मको हाम्रो आमाहरू, दिदीबहिनीहरू, बुहारीहरू मिलेर एउटा गुरुङहरूको एउटा टिपिकल कल्चरको रूपमा एउटा चाहिँ संरक्षण गरेर राखेको छ। र यो कोल्मा सामुदायिक होमस्टेले यसलाई संरक्षण गर्दै लाने, यसलाई चाहिँ लोप हुन नदिने भन्ने एउटा लक्ष्य राखेर हामीले हरेक पाहुनाहरूलाई, आउने गेस्टहरूलाई हामीले यहाँको चाहिँ एउटा टिपिकल कल्चर चाहिँ यस्तो छ है, हामी यस्तोमा छौँ भनेर हामीले चाहिँ देखाउने गर्छौँ। त्यसपछि फेरि हाम्रो आफ्नो किसिमको मनोरञ्जन त छ। गुरुङहरूमा दुईवटा यो घाटु चाहिँ दुई प्रकारको हुन्छ, एउटा सती घाटु भन्ने हुन्छ, एउटा बाह्रमासे घाटु भन्ने हुन्छ। सती घाटु भन्ने अलि एकदमै परम्परागत, तर त्योलाई म्यानेज गर्न अलिकति गाह्रो हुन्छ, किनभने त्यो एकदमै इनिसिएसनबाट चाहिँ जानुपर्ने हुन्छ। र यो बाह्रमासे घाटु अन्तर्गतको हाम्रो यो झोरा होइन, यो बाह्रमासे घाटु भनेको के त भन्दाखेरि खास गरी यसको देखाउने सिजन भनेको वैशाख पूर्णेदेखि जेठे पूर्णेसम्म एक महिनासम्मको हाम्रो निरन्तर हुन्छ। तर हामीले यो अहिले के अरे आफ्नो कल्चरलाई चाहिँ जोगाउने र एउटा पर्यटकीय स्थलहरूमा आफ्नो टिपिकल कल्चरहरू चाहिँ सो गर्ने क्रममा हामीले जति पनि पाहुनाहरू आउँदाखेरि यो चाहिँ समावेश गरेकै हुन्छौँ क्या। र हामीले प्रथममा चाहिँ हुन त यसको चाहिँ लामो, यसको नाच्दै जाने हो भने यो रातभरि पनि हुन्छ। यसको त्यो जुन गीतको टाइप्सहरू फरक फरक हुन्छ। नाच्दै जाने हो भने पहिला पहिला हामी स्कुल पढ्ने बेलामा हामी रातैभरि पनि यो नाच हेरेर बस्थ्यौँ होइन। अब त्यो त त्यति सम्भव त नहोला होइन, किन भन्दाखेरि जस्तै हाम्रो पाहुनाहरू आउनुहुन्थ्यो, गाउँ गाउँबाट पाहुना आउनुहुन्थ्यो, अनि त्यही झोराको गीतमै चाहिँ ओरी दोरी हुन्थ्यो क्या, दोरी चल्थ्यो। त्यो दोरी भन्ने चिज यहाँहरूलाई थाहा छ, दोरी चलेपछि ननस्टपै हुन्छ हो कि होइन, त्यस्तो चल्थ्यो अनि रातै पनि गाल्थ्यो। तर आज हामीले एउटा हजुरहरूलाई मनोरञ्जनको लागि र एउटा सम्झनाको लागि छोटो एउटा झोरा नाच हामीले देखाउन गइरहेका छौँ।
मोबाइलमा लोड।
नामको।